अन्य देशहरू सेटेलाइट अन्तरिक्ष मिसनहरूको प्रतिस्पर्धामा छन्। हाम्रो देश भने अहिले सामाजिक सञ्जाल बन्द गर्ने कि खोल्ने भन्ने बहसको भुमरीमा फसेको छ। जनता एकातिर सामाजिक सञ्जाल बन्द गरिनुहुन्न भन्दै सडकमा आइरहेका छन्, अर्कातिर सरकार यसलाई स्वाभिमान र राष्ट्रियतासँग जोडेर भावनात्मक ब्ल्याकमेलिङका साथ अझै अनिश्चितकालीन बन्द गर्ने तर्खरमा छ। जबकि केही दिन अगाडिसम्म यही सरकार र सत्तारूढका नेताहरूले अब नेपाली युवाहरूले घरै बसी बसी लाखौं कमाउन सक्छन्, हाम्रा जेएनजी र अल्फा पुस्ताले सूचना प्रविधि र सामाजिक सञ्जालबाट आफू पनि मनग्गे कमाउने र सयौंलाई रोजगारी दिन सक्नेछन् भन्दै भाषण पनि ठोकिरहेका थिए। तर अहिले तिनै जेएनजी पुस्तालाई स्वयं प्रधानमन्त्रीको स्तरबाट धम्की आउन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज युवा पुस्तालाई सरकार विरुद्ध भड्किएको समेत आरोप लगाउन भ्याएका छन्। अहिले अन्य पेशा व्यवसायी लगायत विद्यार्थी युवा पुस्ता अझ नयाँ पुस्ताको बोलीचालीको भाषामा भन्ने हो भने जेएनजी पुस्ता पनि सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा सडकमा आएको छ। साथै सामाजिक सञ्जालमा नेपो बेबी ट्रेन्ड पनि यो पुस्ताले चलाइरहेको छ। तर प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल विरोध गर्ने अन्य पेशा व्यवसायी वा बुद्धिजीवीहरूलाई जस्तै जेएनजी पुस्तामाथि पनि कडा टिप्पणी गरेका छन्। उनले यो जेनेरेसनलाई विधि कानुन पढेर आउन पनि भनेका छन्। सामाजिक सञ्जालमा नेपो बेबी ट्रेन्डका बीच जेएनजी युवाहरूले सोमबार सडक प्रदर्शनको घोषणा गरेपछि प्रधानमन्त्री ओलीले कसैले विधि कानुन उल्लङ्घन गर्न नपाउने टिप्पणी गरेका छन्। ललितपुरको गोदावरीमा भएको एमालेको दोस्रो विधान महाधिवेशन टुङ्ग्याउने क्रममा ओलीले नयाँ पुस्ता राष्ट्रियताप्रति सचेत अनि विधि कानुनबारे स्पष्ट छ भन्ने अपेक्षा आफूले राखेको बताए। प्रधानमन्त्री ओलीले भने, जेएनजीले आफ्ना कुरा राख्न पाउँछ, पाउनुपर्छ। देशको नीति नियम अनि राष्ट्रिय हितबारे उसले स्पष्ट धारणा बनाएको छ भन्ने म ठान्छु। तर ओलीले भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध जेएनजी पुस्ताले सोमबार गर्न लागेको प्रदर्शनप्रति लक्षित गर्दै धम्की भाषा बोलेपछि यसले झनै आक्रोश बढाएको छ। सामाजिक सञ्जाल बन्द गरेपछि इन्टरनेट र स्मार्टफोनसँग हुर्किएको 13 देखि 28 वर्षसम्मको पुस्ताले प्रदर्शन आह्वान गरेका छन्। उक्त प्रदर्शनलाई समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूले समर्थन जनाएका छन्, जसमा काठमाडौँ महानगरका मेयर बालेन शाहदेखि दुर्गा प्रसाई, एमालेकै नेता गोकुल बास्कोटादेखि रासोपासम्मले समर्थन जनाएका छन्। तर प्रधानमन्त्रीले भने स्वाभिमानलाई ढाल बनाएर ठाडो धम्की दिएका हुन्। साथै उनले आफू बन्द हडताल वा प्रतिबन्धको पक्षधर नभएको दावी गर्दै सामाजिक सञ्जाल बन्द गराइएको सन्दर्भको बचाउ गरेका छन्। राष्ट्रियता कविता होइन, छन्द होइन, क्षणिक स्वार्थ होइन। हामी वाक स्वतन्त्रता र राष्ट्रिय स्वाभिमानका लागि बलिदान दिएर आएका शक्ति हौं। सामाजिक सञ्जालका विरुद्धमा नेकपा एमाले छैन। नेपालमा व्यवसाय गरेर पैसा कमाउने तर कानुन बमोजिम नबस्ने कुरा सह्य हुँदैन। अहिले केही मान्छेहरू विरोध मात्रै गर्ने पात्र पुतली जस्ता भएका छन्, प्रधानमन्त्री ओलीले भने। उनी यतिमा मात्रै रोकिएनन्। ओलीले अगाडि भने, कहलिएका बुद्धिजीवीहरूको चिन्तन नै स्वतन्त्र छैन। आफूलाई ठूलो बुद्धिजीवी भन्नेहरूले कस्ता कुराबाट समाजलाई प्रभावित गर्न खोजेका छन् भन्ने देखिएकै छ। पछिल्लो समयमा जेएनजी पुस्ताका नाममा समाजलाई भड्काउन खोजिएको छ, तर जेएनजी पुस्ता देशलाई माया गर्छ, उनले भने। सरकारले एक वर्ष अघिदेखि सामाजिक सञ्जाललाई दर्ता गर्न भनेको स्मरण गर्दै उनले भने, अहिले 4 जना मानिसको रोजगारी खोसिएको भन्दा देशको स्वाधीनता ठूलो हो। देशको कानुन नमान्ने, संविधान नमान्ने, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता सार्वभौम सत्ताको कुरालाई नमान्ने पनि कहीँ हुन्छ? स्वाधीनता स्वाभिमानबाट प्राप्त हुन्छ, स्वाभिमानबाट स्वतन्त्रता प्राप्त हुन्छ, अध्यक्ष ओलीले भने। उनले असमानता कम गर्दै विभेदलाई अन्त्य गर्न पार्टीको नीति रहेको उल्लेख गर्दै छलफलसहित प्राप्त नीतिलाई अंगीकार गर्दै मिसन 84 को अभिभारा पूरा गर्ने गरी पार्टी अघि बढिरहेको स्पष्ट गरेका छन्। ओलीले नेपालका बुद्धिजीवीहरूले सरकारले गरेको राम्रो काम पनि नदेखेको भन्दै गुनासो गरेका हुन्। ओली यस्ता आरोप लगाइरहँदा उता सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा पत्रकारहरू, मानवाधिकार कर्मीहरू, विद्यार्थीहरू, विभिन्न पेशा व्यवसायीहरू, कलाकारहरू, IT सम्बन्धी विज्ञहरू, कानुन व्यवसायीहरू, संविधान विज्ञहरू, विपक्षी दलहरूदेखि सामाजिक सञ्जाल प्रयोगकर्तासम्म सबैले एक स्वरमा विरोध जनाइरहेका छन्। छैनन् त केवल सरकार, सत्तारूढ एमाले, अर्को सत्तारूढ काङ्ग्रेसले समेत यो निर्णय सही नभएको र यसलाई सच्याउन र विकल्पमा जान सरकारलाई दबाब दिने भनिसकेको अवस्था छ। तर प्रधानमन्त्री ओली, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ यी कुनै पनि तर्क, कसैका पनि विरोध सुन्न बुझ्न तयार छैनन्। जबकि दूरसञ्चार प्राधिकरणकै कतिपय अधिकारी, इन्टरनेट सेवा प्रदायकहरूले समेत यो कदम सही नभएको प्रतिक्रियाहरू दिइरहेका छन्। तर सायद केही वर्ष अघि कृष्ण गोपाल श्रेष्ठले भनेको केपी ओली is KP Oli, Pele जस्तै ओली, कसैले हराउन गलाउन नसक्ने भनेको सम्झनाले हो कि के हो, आज ओलीको कुरा सुन्दा त्यस्तै किसिमको दम्ब देखिन्थ्यो।
उनी भनिरहेका थिए, सामाजिक सञ्जाल बन्द गरिनुको पछाडि राष्ट्रियता स्वाभिमानको कुरा छ। विदेशी कम्पनीले हाम्रो कानुन संविधानलाई मान्दिन भनेकाले तिनीहरूलाई सरकारको पावर देखाउन यो कदम चालिएको हो। दुई चारजनाको जागिर गएर चारजना भोको बसेर केही फरक पर्दैन। दुई चारजना जनताका लागि देशको स्वाभिमानमा आँच आउन दिइँदैन। हिजोसम्म अबको पुस्ताले सूचना प्रविधि र सामाजिक सञ्जालको प्रयोग गरेर लाखौं आम्दानी गर्न थालेको भन्दै आफै छाती फुलाएका ओलीले आज यसमा जोडिएकाहरूको हजारौंको संख्यालाई नै चारजनामा झारिदिए। परिवार पाल्न विदेशीको छोरोले पठाएको रेमिटेन्समाथि रजाई गरिरहेको सरकारले नै अहिले बुढा बा आमासँग संवाद गर्ने सञ्जालमाथि प्रहार गरेको छ। सरकारले रोजगारीका लागि सिनको समेत नभाँचिरहेको अवस्थामा विदेशिनु भन्दा स्वदेशमा प्रविधिको सदुपयोग गरेका हजारौं युवालाई ओलीले मात्रै चारजनामा सीमित गरिदिएका छन्। ठूलो चाड दशैं नजिकिएको छ, परिवारको जिम्मेवारी छ। यो बेला गरिरहेको काममा सरकारले प्रतिबन्ध लगाइदिएको छ। यसले कतिलाई के असर गरेको छ ती पीडितलाई गएर सोधे यसको जवाफ पाइनेछ। यसको कुनै हेक्का नराखेका प्रधानमन्त्रीले यसको विरोध गर्दै विकल्पमा जाऊ भन्ने जेएनजीलाई कानुन थाहै होला भन्दै धम्की दिए। बुद्धिजीवी विज्ञ कानुनको ज्ञाताहरूलाई भड्काउने खलपात्र करार गरिदिए। 84को धाक दिइरहेका ओलीले आज पनि जनता पुरानै जमानाका हुन्, यिनीहरूलाई जे भने पनि पत्याउँछन्, डर देखायो भने तर्सिहाल्छन्। अहिले पनि जनतालाई गुमराहमा राखेर राजनीति चल्छ, जे बोले पनि हुन्छ भन्ने शैलीमा प्रस्तुत भएका छन्। तर उनले बुझ्न जरुरी छ कि आजको पुस्ता जेएनजी हो, अल्फा हो, जो सूचना प्रविधिको युगमा जन्मिएको हो, हुर्किएको हो। 12 वर्षदेखि जे जे भनेर जनतालाई भेडा बनाए पनि अब त्यो समय छैन। 10 वर्ष अघिसम्म प्रधानमन्त्रीले नै भावनात्मक रूपमा जनतालाई झुक्क्याउन सक्थे। यसैले त कहिले सिङ्गापुर बनाउनु, स्विजरल्यान्ड बनाउने र पछिल्लो समय नयाँ नेपाल बनाउने उनीहरूका हावादारी गफ जनताले पत्याइदिए। प्रधानमन्त्री ओली आगामी वयोवृद्ध प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डलाई पटक पटक हालीमुहाली गर्न यो देशको ताला र चाबी हातमा थमाइदिए। यसको बदलामा यी नेताले जनताका लागि आफू जति पटक प्रधानमन्त्री बने त्यतिवटा जनमैत्री काम जनताका अघि उभिएर भन्न सक्ने अवस्था छैन। अनि आफ्ना बुबाका पालामा प्रधानमन्त्री भएका यी नेताहरूसँग अहिलेका जेएनजी युवाले के आशा र भरोसा राख्ने? अहिले सामाजिक सञ्जाल बन्द गरेर जनताको मुख थुन्न सकिन्छ, आफू विरुद्धको आवाजलाई दबाउन सकिन्छ भन्ने लाग्या हो भने प्रधानमन्त्रीले आफ्नो पुस्ताको मात्रै जनाउदिएका हुन्, जसबारे उनकै दलका नेता गोकुल बास्कोटाले राम्रोसँग अर्थ्याइदिएका छन्। पूर्व मन्त्री समेत रहेका एमाले पोलिट ब्युरो सदस्य बास्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, जेएनजी र अल्फा पुस्ता आइसक्यो, तर यहाँ बेबी बुमर्स पुस्ताले थर्काउँदैछ। हाहुमा होइन, क्षितिज पारीसम्म निहालेर ऊ आयो भने कसैले रोक्न सक्दैन। मौसम त 2 महिनामा हल्का रङ फेर्छ, राजनीतिमा छेपारे र चेपारे प्रवृत्तिसँग किन गुनासो? हरेक दशकले यो चटक भोग्दै त आएको छ। सामाजिक अध्येता एवं जनसांख्यिक विश्लेषकका अनुसार सन् 1997 देखि 2012 सम्म जन्मिएकाहरू जेएनजी पुस्ताभित्र पर्छन् भने सन् 2010 पछि जन्मेकाहरूलाई अल्फा नाम दिएको छ। अनि सन् 60को दशकमा जन्मिएको पुस्तालाई बेबी बुमर्स भनिन्छ। जुन बेला जन्मिएकाहरू वृद्ध भइसके, 70 वर्ष पुगिसके।